नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमही अस्पतालमा सुत्केरी भएका 103 जना सुत्केरी महिलाले यातायात खर्च पाएनन्। आवश्यक कागजात नभएकै कारण यातायात खर्च रोकिएको अस्पताल स्रोतको भनाई। उपनिर्वाचनका लागि दाङमा 2 स्वतन्त्र सहित 14 जनाको उम्मेदवारी दर्ता। सिमेन्ट उद्योगमा काम गर्ने एक भारतीय नागरिकको मृत्यु। र आलमको बाँकी थुनछेक बहस शुक्रबार हुने। काठमाडौँ निजगढ द्रुत मार्ग आयोजना प्रमुखको जिम्मेवारी खोसियो।
अब खबर विस्तारमा।
दाङ देउखुरीको लमही अस्पतालमा 103 जना सुत्केरी महिलाले अस्पतालबाट पाउने यातायात खर्च पाउन सकेका छैनन्। गत आर्थिक वर्ष 2075-76 मा 95 जना र यस आर्थिक वर्षमा गरी 103 जनाले सुत्केरी भत्ता पाउन नसकेको लमही अस्पताल अन्तर्गत अस्पताल नर्सिङ निरीक्षक बबी महतले बताएकी छिन्। सुत्केरी महिलाले किन सुत्केरी यातायात खर्च पाएनन् त? यसै विषयमा अस्पताल नर्सिङ निरीक्षक बबी महतसँग गरिएको कुराकानी अबको क्रममा।
यो लमही अस्पतालमा विगत लामो समयदेखि यहाँ प्रसुति गराउन आउने महिलाहरूले यातायात खर्च पाउनु भएको छैन, औषधि पनि पाउनु भएको छैन, अनि बच्चालाई जुन सुरुवाल भोटो भनिन्छ त्यो पनि पाउनु भएको छैन। यो वास्तवमा के हो, कसो हो, हामीले जानकारी गराइदिनुहोस् न।
यो अब औषधि पाउनु भएको छैन भन्ने कुरा चाहिँ यो गलत इन्फर्मेसन होला। औषधि पाइराख्नु भएको छ होइन। न अब औषधिमा चाहिँ कुनै कमी कमजोरी भएको छैन। जति महिलाहरू सुत्केरी गराउन आइरहनु भएको छ त्यहाँले पाउनुपर्ने सुत्केरीमा आवश्यक पर्ने औषधि चाहिँ हामीले उपभोग गराएका छौँ होइन, त्यसमा कुनै कमी कमजोरी छैन। अनि अर्को अब सुरुवाल भोटोको कुरा छ। सुरुवाल भोटोको चाहिँ अब यो दिने व्यवस्था चाहिँ अब यो हस्पिटल भएकोदेखि चाहिँ न्यानो झोला भन्ने हुन्छ, न्यानो झोलाको चाहिँ व्यवस्था गरेको छैन। यो अनि यातायात खर्च चाहिँ अब पाउनु भएको छैन। यो यातायात खर्च हजुर, यो नयाँ आर्थिक वर्ष साउनदेखि पाउनु भएको छैन।
कहिलेदेखि नपाएको यो?
यसको लागि हामीले पहल गरिराखेका छौँ।
कतिजना जतिले पाउनु भएको छैन केही छ रेकर्ड?
अब यो हामीले महिना महिनामा रेकर्ड कतिजना डेलिभरी हुनुभयो, यहाँ सुत्केरी हुनुभयो, त्यसको रेकर्ड राखेका छौँ। अब प्रत्येक महिना 30 देखि 40 जना यहाँ सुत्केरी हुनुहुन्छ। त्यो हिसाबले अब यो कार्तिकसम्म अब पाउनु भएको छैन।
पाउनु भएको छैन।
हजुर।
अनि यसको लागि तपाईँले अब लमही नगरपालिका स्वास्थ्य शाखा पनि छ लमही नगरपालिकाभित्र होइन?
हजुर।
नगरपालिकाभित्र यहाँले सम्पर्क राख्नु भएको छ कि छैन? के छ?
हजुर, सम्पर्क राखिराखेका छौँ, सम्पर्क राखेका छौँ। अब यो दसैँ तिहारको ले गर्दाखेरि पनि अलिकति अब बिचमा अब अलिकति अप्ठ्यारो पर्यो बजेटको बाँडफाँड गर्दाखेरि। अब तिहारपछि लगत्तै पाउने भन्ने कुरा छ। अब हामीले पनि कन्ट्याक्ट सम्बन्ध गरिराखेका छौँ, कन्ट्याक्ट गरिराखेका छौँ लमही नगरपालिकासँग। उहाँहरूले पनि अब तिहारपछि बजेट व्यवस्थापन हुन्छ भनेर भन्नुभएको छ। तिहारपछि बजेट आउनासाथ यो आमा सुरक्षा यातायात खर्च हामीले प्रत्येक सुत्केरी महिलाहरूलाई व्यक्तिगत रूपमा फोन नम्बर हामी सबैको राखेका छौँ। व्यक्तिगत रूपमा हामीले फोन गरेर सबैलाई हामीले बोलाउँछौँ, त्यसरी दिने गरेका छौँ र विगतको दिनमा पनि त्यस्तो नै गरिन्थ्यो।
हजुर, जस्तै अन्य तपाईँको स्वास्थ्य चौकीहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरूमा यो न्यानो झोला चाहिँ दिइरहेछ होइन?
हजुर। हजुर।
लमही अस्पताल भनेको त एउटा देउखुरीमै होइन, एउटा के अरे नमुना अस्पताल पनि बन्दै गइरहेछ।
हजुर।
खास गरेर यो एउटा रेकर्डिङमा पनि प्रथम आउनुपर्नेमा अहिले तल झरेको पनि हामीले सुनेका छौँ होइन? किन होला यो न्यानो झोला चाहिँ दिन नसक्या?
न्यानो झोला दिन नसकेको भन्ने कुरा होइन, होइन। यो न्यानो झोला चाहिँ प्रत्येक बर्थिङ सेन्टर भनेको चाहिँ अब बर्थिङ सेन्टर मात्रै भएको जुन चाहिँ 24 आवर जुन चाहिँ हेल्थ पोस्ट लेभलसम्म न्यानो झोला पाउने भनेर सरकारको नीति नियम छ। अब अस्पताल लेभल भयो, माथिको अब ठुलो झन् सेन्ट्रल लेभल हस्पिटलमा मान्छेको अपेक्षा चाहिँ के हुन्छ भने हेल्थ पोस्टमा पाउने कुरा हस्पिटलमा त झन् पाइन्छ, धेरै पाइन्छ होला भन्ने कुरा छ। त्यो व्यवस्था चाहिँ अब सरकारको नीति नै छैन।
हजुर, भन्नाले अब छिट्टै नै सुत्केरी गराउन आउने महिलाहरूले चाहिँ यातायात खर्च पाउनुहुन्छ।
पाउनुहुन्छ, यातायात खर्च पाउनुहुन्छ। त्यहाँहरूको यातायात खर्च कहीँ जाने छैन। त्यहाँहरूको यातायात खर्च अब हामीसँग सुरक्षित तरिकाले नै आउनेछ। हामीले प्रत्येकलाई व्यक्तिगत रूपमै फोन गरेर उहाँको चाहिँ जुन चाहिँ अब आइडी कार्ड हुन्छ, जुन आइडी कार्ड लिएर आउनुहुन्छ त्योसँग हामीले म्याच गराएर उहाँहरूलाई दस्तखत गराएरै दिनेछौँ।
कति जति पाउनुहुन्छ?
उहाँहरूले स्वास्थ्य संस्थामा सुत्केरी गराए बापत 1000 रुपियाँ र जुन चाहिँ नियमित अब नेपालको प्रोटोकल भनौँ, त्यो प्रोटोकल WHO standard अनुसार उहाँले 4 पटक गर्भवती चेक गर्नुभएको छ, चौथो महिना अनि छैटौँ महिना, आठौँ र नौँ महिनामा गर्भ चेक गर्नुभएको छ भने प्रोटोकल अनुसार मिलेको छ भने प्लस 800 रुपियाँ गरेर टोटल 1800 पाउनुहुन्छ।
हजुर, अन्त्यमा अब आम सेवाग्राहीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब सेवाग्राहीहरूलाई चाहिँ अब नआत्तिनुहोस् होइन, जुन अब यो गलत तरिकाले इन्फर्मेसन गइराखेको छ, यो अब गलत कुराहरू चाहिँ चाँडै फैलिने गर्छ होइन। अब यो गलत कुराहरू चाहिँ होइन, यो गलत इन्फर्मेसन गइराखेको छ त्यो कुरा झुटो हो। अब सुत्केरी भत्ता नदिएको भन्ने चाहिँ नि यो गलत आरोप हो। सुत्केरी भत्ता पाउनुहुन्छ, जतिजना यहाँ सुत्केरी गराउनु भएको छ त्यहाँहरूको सबैको रेकर्ड चाहिँ हामीसँग छ। उहाँहरू सबैलाई हामीले व्यक्तिगत रूपमै भेटेर अथवा बोलाएरै दिनेछौँ भत्ता आउन साथ, त्यही भएर नआत्तिनुहोस् भनेर भन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
यस विषयमा लमही नगरपालिकासँग बुझ्दा नगरपालिकाले बनाएको नीति नियम अनुसार आवश्यक कागजात पेश गरी सजिलै यातायात खर्च पाइने नगरपालिका स्वास्थ्य शाखा प्रमुख नारायण आचार्यले जानकारी दिएका छन्। यसैबीच लमही अस्पताल अहिले 3 जना डाक्टरको भरमा चलिरहेको छ। 5 जना डाक्टर हुनुपर्नेमा 1 जना MBBS र 2 जना विशेषज्ञ डाक्टरको भरमा अस्पताल चलेको छ। अस्पतालमा निशुल्क औषधि भए पनि सशुल्क औषधि भने 2 महिनादेखि 14 प्रकारको औषधिले मात्र चलिरहेको छ। अर्कोतर्फ अहिले अस्पतालमा लेखा र सूचना अधिकारी विहीन अवस्थामा रहेको छ भने ल्याबका सामान नहुँदा ल्याब सेवा बन्द हुने अवस्थामा रहेको अस्पताल स्रोतले बताएको छ। लमही अस्पतालको स्वास्थ्य नीति ठिक नभएका कारण सेवाग्राही र अस्पताल प्रशासनले दुःख पाइरहेका छन्। सुत्केरी हुने महिलाले 1000 र 4 पटक गर्भ चेक गराए बापत 800 गरी 1800 रुपैयाँ नगद पाउँदै आएका छन्। दाङ क्षेत्र नम्बर 3 को प्रदेशसभा 2 मा हुन लागेको उपनिर्वाचनका लागि 14 जनाको उम्मेदवारी परेको छ। मुख्य निर्वाचन अधिकृत कार्यालय दाङका अनुसार स्वतन्त्रबाट 2 जनाले उम्मेदवारी दिएका छन् भने 12 जनाले पार्टीको तर्फबाट उम्मेदवारी दिएका थिए, जसमा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट विमला कुमारी खत्री ओली, नेपाली काङ्ग्रेसबाट केशव आचार्य, समाजवादी पार्टीबाट दिल्ली बहादुर डाङ्गी, साझा पार्टीबाट शिवकुमार चौधरी, राष्ट्रिय जनमुक्ति पार्टीका धनराज विक, नेपाल मजदुर किसान पार्टीका सुरेश परियार, राप्रपा संयुक्तका छोटीलाल थारू, नेकपा मालेका हरिप्रसाद डाङ्गी, राप्रपाका भूपाल रावत, मंगोलियन नेसनल पार्टीका घनश्याम चौधरी, नेपाल लोकतान्त्रिक पार्टीका झरेन्द्र खत्री, नेपाली काङ्ग्रेस बीपीबाट दीपक धितालले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै स्वतन्त्रबाट गोविन्द केसी र टीकाराम आचार्यले उम्मेदवारी दर्ता गराएका छन्। त्यस क्षेत्रबाट प्रदेशसभा सदस्य उत्तर कुमार ओलीको सडक दुर्घटनामा परी मृत्यु भएपछि उपनिर्वाचन हुन लागेको हो। नेकपाले स्वर्गीय ओलीकी पत्नी विमला ओलीलाई उम्मेद्वार बनाएको छ। उम्मेदवारी दर्ता गराउनु पूर्व दलहरूले बाजागाजा र र्यालीसहित मुख्य निर्वाचनको कार्यालय 12 इकाइको भवनमा पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। दाङको एक सिमेन्ट उद्योगमा काम गर्ने एक भारतीय नागरिकको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। जिल्लाको घोराही 3 गोगलीमा रहेको सगरमाथा सिमेन्ट उद्योगमा काम गर्ने भारतीय मजदुर गर्ने भारत उडिसा घर भएका 27 वर्षीय अभय नायकको उपचारको क्रममा कोहलपुरमा गैराती निधन भएको प्रहरीले बताएको छ। उद्योगमा काम गर्ने क्रममा उनीसहित अर्का 35 वर्षीय मानव वारिक बुधबार बेलुका छतबाट खसेर गम्भीर घाइते भएका थिए। उनको पनि अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। उनको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। सासूले धारिलो हतियार प्रहार गर्दा दाङमा ज्वाइँ गम्भीर घाइते भएका छन्। घाइते हुनेमा शान्तिनगर गाउँपालिका वडा नम्बर 3 निवासी 31 वर्षका गणेश चन्द रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक विनोद विक्रम शाहले जानकारी दिएका छन्। घाइतेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा सामान्य उपचारपछि थप उपचारको लागि नेपालगञ्ज रिफर गरिएको प्रहरीले बताएको छ। घोराही उपमहानगरपालिका 8 नारायणपुरमा ससुराली गएका चन्द र उनकी श्रीमती बीच कुटाकुट हुँदा सासू मधुकुमारी मल्लले धारिलो हतियार प्रहार गरी घाइते बनाएकी हुन्। सासूले छोरीलाई किन कुटपिट गरेको भन्दै हतियार प्रयोग गरेको प्रहरीले जानकारी दिएको छ। सासूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मुटुको उपचारबाट उपचाररत भालुबाङका पत्रकार महेश रिजाललाई देउखुरीको मसुरिया स्थित घण्टदेव सामुदायिक वन उपभोक्ता समूहले चेक मार्फत 15,000 रुपैयाँ सहयोग गरेको छ। वन समूहको निर्णयअनुसार समूहका अध्यक्ष दलबहादुर घरती मगर सहितको टोलीले महेश रिजाल उपचार समितिका सदस्य चित्रबहादुर महत्रालाई बिहिबार अपराह्न कार्यालय परिसरमा उक्त रकमको चेक हस्तान्तरण गरेका हुन्। त्यसैगरी मसुरिया निवासी किरण भण्डारीका पिता केदारकल्प भण्डारीले पनि पत्रकार रिजालका लागि नगद 3,500 रुपैयाँ सहयोग गरेका छन्। त्यसैगरी देउखुरीकै भालुबाङ निवासी हाल दक्षिण भारतमा रोजगारी गरिरहेका मेघराज पोखरेलले पनि लालमटिया निवासी नन्दलाल खनाल हस्ते 3,000 नगद सहयोग चित्रबहादुर महत्रालाई प्रदान गरेका छन्। चोरी मुद्दामा फरार अभियुक्त घोराही 13 बाह्रकुने दह बस्ने 23 वर्षीय गोविन्द घरती मगर 4 वर्षपछि पक्राउ परेका छन्। जबरजस्ती चोरी गरेको मुद्दामा दाङ देउखुरी जिल्ला अदालतले दोषी ठहर गर्दै 2072 असोज 19 गते 1 वर्ष 6 महिना 20 दिन कैद सजाय फैसला गरेको थियो। सोही दिनबाट फरार मगरलाई प्रहरीले बुधबार पक्राउ गरी सजाय भुक्तानका लागि अदालत उपस्थित गराएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका नेता तथा सांसद मोहम्मद अफ्ताब आलमको जिल्ला अदालत रौतहटमा बिहिबार सुरु भएको थुनसेक बहस शुक्रबारका लागि सरेको छ। बिहिबार अदालतको समय सकिँदा पनि बहस गर्नेहरू नसकेपछि शुक्रबारका लागि सरेको हो। 2064 साल चैत्र 27 गते दर्जनभन्दा बढी व्यक्तिलाई इट्टा भट्टाको चिम्नीमा हालेर जिउँदै जलाएको अभियोगमा आलममाथि जिल्ला सरकारी वकिल कार्यालयले 3वटा मुद्दा दर्ता गराएको छ। त्यसमा जिल्ला न्यायाधीश दीपक ढकालको इजलासमा उनको बयान सकिएपछि अब आलमको पक्ष र विपक्षमा कानुन व्यवसायीहरूले बहस सुरु गरेका थिए। पीडितको पक्षबाट पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला, वरिष्ठ अधिवक्ता पुष्पराज पौडेल, आशिक राम कार्की, गोविन्द शर्मा बन्दी, ओमप्रकाश अर्याल, दिनेश त्रिपाठी, डाक्टर कुमार शर्मा आचार्यले बहस गर्नेछन्। प्रतिवादी आलमको पक्षबाट वकालत गर्न वरिष्ठ अधिवक्ता शेरबहादुर केसी, योगेन्द्र अधिकारी, सुनिल पोखरेल, कृष्ण घिम्रे रहेका छन्। र काठमाडौँ निजगढ द्रुत मार्ग फास्ट ट्र्याकका आयोजना प्रमुख प्राविधिक सहायक रथी शरदलाल श्रेष्ठको जिम्मेवारी खोसिएको छ। द्रुत मार्ग निर्माणमा अनियमितता भएको भन्दै रक्षा मन्त्रालय र नेपाली सेनाको जङ्गी अड्डामा उजुरी परेपछि श्रेष्ठलाई जिम्मेवारी मुक्त गरिएको हो। श्रेष्ठलाई एक महिना अघि नै जिम्मेवारीबाट हटाइएको थियो, तर यसलाई गुपचुप राखेको पाइएको छ। जङ्गी अड्डाका एक उच्च अधिकृतले भने छानबिन भइरहेकाले यसबारे नबताएको हुन सक्ने बताइएको छ। स्रोतका अनुसार प्राविधिक उपरथी योगेन्द्र खाँड आयोजना प्रमुख भएको बेला अनियमितता भएको भन्दै उजुरी परेको थियो। खाँडले 13 असारमा अनिवार्य अवकाश पाइसकेका छन्। त्यसपछि श्रेष्ठ आयोजना प्रमुख बनेका थिए।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
लमही अस्पतालमा सुत्केरी भएका 103 जना सुत्केरी महिलाले यातायात खर्च पाएनन्। आवश्यक कागजात नभएकै कारण यातायात खर्च रोकिएको अस्पताल स्रोतको भनाई। उपनिर्वाचनका लागि दाङमा 2 स्वतन्त्र सहित 14 जनाको उम्मेदवारी दर्ता। सिमेन्ट उद्योगमा काम गर्ने एक भारतीय नागरिकको मृत्यु। र आलमको बाँकी थुनसेक बहस शुक्रबार हुने। काठमाडौँ निजगढ द्रुत मार्ग आयोजना प्रमुखको जिम्मेवारी खोसियो।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।